जय मसीह बारक मेरो नमस्कार। म यहाँहरूलाई यो बिहानी तपाईँ विशेष गरेर सुत्नुहुन्छ बेलुका, अनि सुत्नुभन्दा अगाडि तपाईँले बाइबलको वचन यस प्रकारले पाठ गर्नुपर्छ, पढ्नुपर्छ अनि तपाईँ सुत्नुपर्छ भनेर म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। तपाईँले हितोपदेशको किताब तपाईँले 3:24 तपाईँले पढ्नुहुन्छ, तँ ढल्किने छस्, तँ भयभीत हुने छैनस् भनेको छ। अनि जब तँ ढल्किने छस् तँलाई मिठो निन्द्रा लाग्नेछ भनेर त्यहाँ लेखेको छ। भजन सङ्ग्रहको किताब तपाईँले पढ्नुहुन्छ भने 3:5 म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउजनेछु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुनेछ। भजन सङ्ग्रह 91:16 भन्छ, परमप्रभुको शरणमा म बास गर्नेछु। भजन सङ्ग्रह 51:1-19 भन्छ, हे परमेश्वर तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्। भजन सङ्ग्रह 121:3-4 भन्छ, उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन। साँच्ची नै इस्राएलका रक्षा गर्ने चाहिँ न त उग्नुहुन्छ न त सुत्नुहुन्छ भनेर त्यहाँ लेखेको छ। यस कारणले गर्दा तपाईँ हामी चाहिँ सुत्नुभन्दा अगाडि पनि प्रार्थना गरौँ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। परमेश्वरलाई तपाईँ र मसँग बात गर्न दिनुपर्छ। तपाईँ र मैले, तपाईँ र मसँग परमेश्वर बात गर्नुहुन्छ। जकरियाको किताब तपाईँले हेर्नुहुन्छ भने 4:6-7 हेर्नुहोस्। न बलले न शक्तिले, तर आत्माले सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, ए शक्तिशाली पर्वत तँ के होस् र हेरुबाबेलको सामुन्ने तँ मैदान हुनेछस्। हाम्रो अगाडिको ठुलो पहाड प्रियहरू मैदान हुनेछ। विश्वासमा हाम्रा अगाडिका ठुला ठुला समस्याहरू मैदान भएर जानेछन् प्रियहरू, तपाईँ चिन्ता नगर्नुहोस्। न त बलले न शक्तिले, परमप्रभु भन्छन् मेरो आत्माले, उहाँको आत्माले तपाईँको अगाडि जति नै ठुल्ठुला पहाडहरू भए तापनि त्यो मैदान भएर जानेछ। तपाईँ प्रार्थनामा बस्नुहोस्, परमेश्वरको वचनमा अडिनुहोस्। तपाईँको अगाडि तपाईँको समस्या ठुलो पहाड होला, यो समस्याको पहाडले तपाईँलाई रोकेर राखेको छैन र राख्नेवाला पनि छैन, तर रोकिराखेको होला। तर म यो भन्न चाहन्छु तपाईँलाई, यो पहाड परमेश्वरका जनहरूको अगाडि मैदान हुनेछ। म भन्दछु आजदेखि तपाईँ परमेश्वरको आत्मालाई ग्रहण गर्नुहोस्, परमेश्वरको वचनलाई ग्रहण गर्नुहोस्, परमेश्वरमा रहनुहोस्। हाम्रो जीवनमा दुःख कष्ट रोग बिमार झै झगडा हुनुको पछाडि केही कारणहरू हुन्छन्। ती कारणहरू म तपाईँलाई बताउँछु। विशेष गरेर चारवटा कारणहरू हुन्छन्, यी हामीले जान्नुपर्छ। जस्तै मत्तीको किताब तपाईँले 9 अध्यायको 32 देखि तपाईँले 33 पदमा पढ्नुहोस्। त्यहाँ येशूलाई भेटेपछि एउटा भूत लागेको मानिस बोल्न थाल्यो। अनि नम्बर 1 चाहिँ धेरै रोग बिमार दुष्ट आत्माको कारणले लाग्छ। त्यहाँ हामीले हेर्छौँ है, कतिपल्ट हामीलाई हाम्रो दुष्ट आत्माले घेरेको हुन्छ। लुकाको किताब तपाईँले विशेष गरेर 13:11-13 पढ्न पाउनुहुन्छ। एउटी स्त्रीलाई 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेको थियो। यो बिमार दुष्ट आत्माको कारणले भएको थियो। यसको उपचार रोमी 10:13 पदमा छ। प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ भन्छ। अनि दोस्रो कुरो चाहिँ तपाईँले दुःख कष्ट रोग बिराम लाग्ने अर्को एउटा हाम्रो जीवनमा एउटा उपाय छ, त्यो चाहिँ पाप हो। पापबाट छुटकारा पाउने उपाय मर्कुसको किताब तपाईँले 2 अध्यायको 5 र 12 पदमा पाउनुहुन्छ। त्यो विश्वास हो त्यो चाहिँ। अनि यहाँ चाहिँ पक्षघात भएको एउटा मानिसले चाहिँ छुटकारा पायो। अनि यो मानिसलाई चाहिँ पापको कारणले यो मानिस चाहिँ बिरामी भएको रहेछ, अनि ऊ हिँड्न सक्दैन थियो। पापको कारणले दुःख कष्ट रोग बिराम अभाव खाँचो हाम्रो जीवनमा कहिलेकाहीँ आउँदो रहेछ भनेर हामीले बुझ्नुपर्छ। अनि पाप चाहिँ हाम्रो प्रभु येशूले हाम्रो जीवनमा क्षमा गर्नुभएको छ। तेस्रो कुरा चाहिँ दुःख कष्ट पुजारी कहाँ आउँदा निको हुन्छ भनेर लेखेको छ। लुकाको किताब 17 अध्यायको 12-14 का पदहरू। यो खण्डमा येशूले 10 पदमा कुष्ठरोगीहरूलाई पुजारी कहाँ पठाउनु भयो अनि जहाँ जाँदा जाँदै तिनीहरू चाहिँ बाटोमा निको भइहाले भनेर लेखेको छ। रोमीको किताब 10 अध्यायको 13 पद 13मा चाहिँ तपाईँले हेर्नुहोस्, त्यहाँ प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ। अनि चौथो कुरा चाहिँ दुःख कष्ट रोग बिराम लाग्ने कारण अर्को चाहिँ खानपिनको पनि कारणले हाम्रो जीवनमा लाग्दछ। कलस्सीको किताब 2 अध्यायको 16 पदमा खाने पिउने दिनको, पर्वको दिनको, औँसीको दिन, सबातको दिन मान्ने विषयमा तिमीहरूलाई कसैले पनि दोष नलगाओस् भनिएको छ। तपाईँ र मेरो श्राप क्रुसको बलिदानले मेटाइसकेको छ। दुष्ट आत्माको कारण, पापको कारण, ज्योतिष विद्याको कारण, खानपिनको कारण, विभिन्न कारणहरूले हामीलाई रोग लागेको भए पनि, हावापानीको कारणले हाम्रो जीवनमा दुःख कष्ट रोग बिरामहरू झैझगडा ल्याउने कुराहरू, यसलाई धामी झाँक्रीको कारणले, जुनसुकै कारणले भएको भए पनि, जोखाना हेर्नेको कारणले भएको भए पनि, तपाईँले जोखाना हेर्दा खाप्चे परेको छ भने पनि, हेराउँदा छ भने पनि, यी सबै जे जे भएको भए पनि यो सबै अवस्थाबाट छुटकारा पाउन रोमी 10:13 पद अनुसार प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ भनेर लेखिएको छ। तपाईँहरू सबैलाई परमेश्वरले आशीर्वाद दिउन्। जय मसीह। बारक।